तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रभुको दास येशू भक्त परमेश्वरको जीवित वचन जय मसीह टिभीका दर्शकहरूको लागि लिएर आउनुभएको छ। येशू भक्तजी, जय मसीह।
जय मसीह। संसारभरिबाट जय मसीह टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा चाहिँ श्रोताहरूलाई जय मसीह तथा नमस्कार। हुन्छ, आज म आजको वचन चाहिँ मैले अन्त्यका दिनका चिन्हहरू, अन्त्यका दिनहरू भन्ने विषयमा यहाँको बिचमा म यो वचन लिएर आएको छु। अनि यहाँहरूको बिचमा म सुसमाचार पुस्तकहरूबाट अनि अन्त्यका दिनका चिन्हको विषयमा अनि सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट येशू मसीह भएर धरतीमा आएको बेला, उहाँले चाहिँ धरतीमा सेवकाई गर्नुभएको बेला अनि हाम्रो पाप क्षमा गर्नको लागि धरतीमा आउनुभएको बेला उहाँले दिनुभएका वचनहरू को तपाईँहरूको यहाँको बिचमा म राख्नेछु यहाँहरूलाई। अनि म वचनलाई सुरु गर्न चाहन्छु। यो वचनबाट चाहिँ यहाँहरू धेरै आशिषित हुनुहुन्छ भन्ने म विश्वास पनि गर्दछु। अनि यहाँ मत्तीको पुस्तक 24 अध्यायमा हामी देख्न सक्छौँ। अनि मत्तीको पुस्तक 24 अध्यायको 1 देखि 14 अनि मर्कुस 13 को 1 देखि 37 अनि लुका 21 को 5 देखि 38 सम्मका पदहरूमा अन्त्यका चिन्ह भनेर यहाँ रेकर्ड गरिएको छ परमेश्वरको वचनमा, पवित्र धर्मशास्त्र बाइबलमा। अनि म यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँ वचनहरू यहाँको बिचमा म पढिदिन चाहन्छु। पहिला म पहिलो चरणमा चाहिँ मत्ती 24 अध्यायको चाहिँ 1 देखि चाहिँ 14 सम्मका पदहरू यहाँ बिचमा राख्न चाहन्छु। अनि यहाँ यसरी लेखिएको छ, शीर्षकमा अन्तको दिन भनेको छ अनि अन्तका दिनका चिन्हहरू पनि भनिएको छ। अनि 24 को म पढ्दैछु। यसपछि येशू निस्केर मन्दिरबाट जानुभयो र जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनोटहरू देखाउन भनी उहाँकहाँ आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ, तर म तिमीहरूलाई साँच्चै भन्छु, यो भत्केर एउटा ढुङ्गामाथि अर्को ढुङ्गासम्म पनि रहने छैन। औ उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर भने, हामीलाई भन्नुहोस्, यो कुरा कहिले हुनेछन् र तपाईँको आगमन र जगतको अन्तको चिन्ह के हुन्छ? तब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाइँ र लडाइँका हल्लाहरू सुन्नेछौ। हेर नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त त त्यतिखेर नै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ। तर यी सब त कष्टका सुरु हुन्। तब तिनीहरूले तिमीहरूलाई घोर शासनाको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। औ मेरो नाउँको खातिर सबै जातिमध्ये तिमीहरू घृणित हुनेछौ। तब धेरैजनाले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ, घृणा गर्नेछ। औ धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ, तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ। औ राज्यको यो सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ भनेर यहाँ मत्तीको पुस्तक 24 अध्यायको 1 देखि 14 सम्मका पदहरूमा लेखिएको छ। आदरणीय प्रियजनहरू, परमेश्वरका जनहरू, अन्त्यका दिनका चिन्हहरू यहाँ आजभन्दा 2000 वर्ष अगाडि जुन प्रभु येशू जब यो धरतीमा आउनुभएको थियो, एउटा सृष्टिकर्ता परमेश्वर मानिसको पुत्र भएर यहाँ येशू मसीह भएर यो धरतीमा आउनुभएको बेला उहाँले चेलाहरूलाई, आफ्ना चेलाहरूलाई 12जना चेलाहरू, अनि हामी अरूमा हेर्छौँ भने 72जना चेलाहरू, 70जना चेलाहरू भनिएको छ। ती चेलाहरू चाहिँ 70जना चेलाहरू अनि आज हामीलाई पनि यो वचनद्वारा परमेश्वरले चाहिँ हामीलाई सचेत गराइराख्नु भएको छ। अन्त्यका दिनका चिन्हहरू हामी बाइबलमा चाहिँ जति पनि परमेश्वरको वचनहरू छ ती सबै एक एक पुरा भइराखेको छ। अनि यहाँ चाहिँ यो मत्ती 24 अध्यायमै हामी अझै पढ्दै जान्छौँ भने यहाँ चाहिँ भुइँचालो जानेछ भनिएको छ, अनि राज्यको विरुद्ध राज्य उठ्नेछ भनेको छ, अनि लडाइँहरू हुनेछ, हल्लाहरू सुन्नेछौ। अनि त्यसपछि पाप बढेको हुनाले चाहिँ, पाप एकदमै बढेको हुनाले चाहिँ अन्त्यको दिन आइरहेछ भनेर परमेश्वरले भन्नुभएको छ। एकदमै हामी आज संसारमा हेऱ्यौँ भने आदरणीय प्रियजनहरू, एकदमै पाप बढेको, एकदमै चाहिँ प्रभु येशूको वचन चाहिँ एक एक वचन पुरा भएको हामी देख्दछौँ। जुन हामी हेर्दछौँ आजको 2000 वर्ष अगाडि भनिएको त्यो भुइँचालो जानेछ भनिएको थियो, त्यो भुइँचालो गइराखेको अवस्था छ। अनि चाहिँ हत्या हिंसा बढेर जानेछ, पाप बढेर जानेछ भनेर चाहिँ भनिएको कुराहरू पनि आज पुरा भइराखेको कारणले गर्दा अन्तिमका दिनका दिनहरू आइरहेको छन् भनेर। तर परमेश्वरको वचन भनेको छ कुन दिन आउनेछ त्यो दिन, त्यो चाहिँ तिमीलाई थाहा हुने छैन, तर त्यो एक दिन आउनेछ भनेर परमेश्वरले चाहिँ भनेर जानुभएको छ। परमेश्वरले चाहिँ ती अन्त्यका दिनका चिन्हको बारेमा बताउनु भएको छ। त्यसले गर्दा आज हामीले चाहिँ एकदमै होसियारी हुनुपर्दछ भनेको छ। त्यसकारण जागा रहनुपर्छ भनेको छ। अनि अर्को भनिएको छ मत्ती 24:24 अध्यायमा अध्याय पदमा हामी हेर्न सक्छौँ, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन् भनेर चाहिँ मत्ती 24 अध्यायको 24 पदतिर हामी हेर्न सक्दछौँ। र यति बेला चाहिँ एकदमै अन्त्यको दिनका चिन्हहरू एकदमै देखा परिराखेका छन्। अब भुइँचालो गइराखेको छ। अनि विभिन्न हामी सञ्चार माध्यममा हेर्छौँ भने, विभिन्न सामाजिक सञ्जालतिर हेर्छौँ भने विभिन्न हामीले हेर्नै नसक्ने घटनाहरू पनि हामीले सबैले हेरिराखेका छौँ। उहाँ चाहिँ सामाजिक सञ्जालतिर पनि धेरै परमेश्वरको वचनहरू पुरा भएको हामी देख्न सक्दछौँ। र ती घटनाहरूद्वारा पनि ती हामी हेर्न सक्दछौँ कि अन्त्यका दिनका चिन्हहरू चाहिँ नजिकै आइरहेका छन् भनेर भनिएको छ। र परमेश्वरले चाहिँ यी दिनहरूमा चाहिँ एउटा जागा रहेर प्रभुलाई एउटा पुकारा गर्ने, एकदम परमेश्वरलाई चाहिँ पुकार्ने, परमेश्वरमा एकदमै आराधना गर्ने, परमेश्वरमा चाहिँ एकदमै चाहिँ जागा रहेर एकदमै आत्मिक रूपमा जागा भएर रहेर चाहिँ आज रहनुपर्ने कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। हामी प्रकाशको पुस्तकतिर हेर्छौँ भने पनि प्रकाशको पुस्तकमा पनि 6 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँ चाहिँ विभिन्न अनिकालहरू हुनेछ भनेको छ। 6 अध्यायको चाहिँ 6 अध्याय 1 देखि 6 सम्मका पदहरूमा पनि ती दिनहरूमा चाहिँ एक अनिकाल हुनेछ अनि भनेर भनिएको छ। मानिसहरू लडाइँ हुनेछ, लडाइँ भएको कारणले मानिसहरूले चाहिँ त्यति बेला चाहिँ अन्न उब्जाउन सक्ने छैनन्। त्यति बेला चाहिँ अनिकाल हुनेछ अनि अनिकाल एकदमै अनिकाल हुनेछ अनि एकदमै मानिसहरूलाई चाहिँ एकदमै सताहट हुनेछ भनेर चाहिँ भनिएको छ। अनि दानियलको पुस्तकतिर पनि हामी हेर्छौँ भने त्यहाँ दानियलको पुस्तकमा पनि अन्त्यका दिनका चिन्हहरूको बारेमा बताइएको छ। दानियलको 9:27 अध्यायमा पनि त्यहाँ राज्यको सुसमाचार सबैतिर सुनाइनेछ। अनि त्यहाँ चाहिँ एउटा इजरायलको एउटा मन्दिरमा चाहिँ घृणित थोकको पूजा हुनेछ अनि त्यो पूजा हुनेछ अनि त्यतिखेर घृणित थोकलाई चाहिँ मानिसले पुज्नेछन् भनेर भनिएको छ है। ती कुरा पनि पुरा भइराखेको छ। अनि त्यति बेला अनि मानिसहरू चाहिँ चिच्याउने छन्, एउटा प्रसव वेदना जस्तो हुनेछ। यो घटनाहरू चाहिँ अन्त्यको दिनका चाहिँ दिनहरू चाहिँ एउटा प्रसव वेदना जस्तो एउटा प्रसव वेदना जस्तो एउटा हुनेछ भनेर परमेश्वरले त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले ती कुरा भनेर जानुभएको छ। अनि त्यति बेला चाहिँ परमेश्वरले भन्नुभएको छ अन्त्यका दिनहरूमा चाहिँ एकदमै गाह्रो अवस्था हुनेछ, मानिसले एकदम प्रेम सेलाएर जानेछ भनेर गलातीको पुस्तकमा भनिएको छ। आज हेर्छौँ भने मानिसले मानिसलाई प्रेम गरेको छैन, एकदम प्रेम सेलाएर गएको छ चाहिँ। अनि एकदम झुटा शिक्षाहरू आज चाहिँ आइरहेको छ। प्रभु येशूलाई चाहिँ प्रभु येशूको वचनलाई एकदम विपरीत तरिकाले प्रचार गर्ने, एकदम सुसमाचार प्रचार भनेर विभिन्न चाहिँ एउटा पितालाई मान्नुपर्छ भन्नेहरू अनि मातालाई मान्नुपर्छ भनेर पनि चाहिँ आइराखेको कारणले गर्दाखेरि अन्त्यका दिनहरू चाहिँ परमेश्वरको वचनमा आजभन्दा 2000 वर्ष अगाडि नै परमेश्वरले ती कुराहरू चाहिँ भनेर जानुभएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ भनिएको छ। अनि यहाँ मत्ती 24:12 पदमा हामी देख्छौँ भने औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ भनेर यहाँ प्रेम सेलाउनेछ भनेर भनिएको छ। तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ र पाउनेछ भनिएको छ। अनि मत्ती 24 अध्यायको 14 पदमा औ राज्यको यो सुसमाचार सारा संसारमा सब जातिलाई साक्ष्यको निम्ति प्रचार गरिनेछ गरिनेछ, त्यसपछि अन्त हुनेछ भनेर यहाँ चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ। आजभन्दा 2000 वर्ष अगाडि नै परमेश्वरले यी भनेर जानुभएको कारणले आज हामीले सबै कुराहरू हामी जब यो चाहिँ विभिन्न कोरोना भाइरसको एउटा चाहिँ एउटा महामारी छ, एउटा सत्य, यति बेला चाहिँ एकदमै देशमा र विश्वभरि नै एकदमै आपराधिक क्रियाकलापहरू, एकदमै हेर्नै नसक्ने क्रियाकलापहरू चाहिँ हत्या, हिंसा, बलात्कारहरू बढिराखेको छ। अनि यी हुनु आवश्यक नै छ परमेश्वरले भन्नुभएको छ, किनभने परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि गरेको अगमबाणी पुरा भएको छ। किनभने हामीले यी पवित्र धर्मशास्त्र बाइबलमा हेर्छौँ भने अनि सपन्याको पुस्तक 1:6 र 7 पनि हामीले हेर्छौँ भने सपन्याको पुस्तकमा 1:6 र 7 पनि परमेश्वरले चाहिँ एउटा क्रोध, परमेश्वर एउटा धर्मी भएको कारणले उहाँले एउटा चाहिँ परमेश्वरले एउटा न्यायी परमेश्वर अनि धर्मी परमेश्वर हुनुभएको कारणले चाहिँ अनि उहाँले न्याय पनि गर्नुपर्छ। अनि उहाँ धर्मी भएको कारणले उहाँले चाहिँ मानिसलाई एउटा धार्मिकताले पनि उहाँलाई एकदमै चाहिँ परमेश्वरले चाहिँ धार्मिकता पनि स्थापित गर्नुहुन्छ भनेर चाहिँ परमेश्वरले यहाँ पवित्र धर्मशास्त्र बाइबलमा भन्नुभएको छ। हुन्छ, यही म यहाँको बिचमा यही भन्न चाहन्छु। मलाई परमेश्वरले जति दिनुभयो त्यति मैले प्रस्तुत गरेँ। अनि यो चाहिँ जतिले हेर्दै हुनुहुन्छ यसलाई चाहिँ तपाईँले सकारात्मक रूपमा हेरिदिन सक्नुहुन्छ। यो बाइबल धर्मशास्त्र तपाईँले पढ्न पनि सक्नुहुन्छ, पढेर आफै पनि यी कुराहरू पत्ता लगाउन सक्नुहुन्छ भन्दै आजको यो वचनलाई म यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।